गुड मर्निङ, नमस्ते। ए गुड मर्निङ। ए 11:19। अब चाहिँ काममा हिँडेको। अघि चाहिँ छोरीलाई पुऱ्याएर आएँ होइन, अब चाहिँ काममा हिँडेको। हिउँ परिरहेछ फुरुरु, हिउँको भिडियो बनाउँदै जाउँ भनेर नि। ल। हिउँ पर्यो फुरुरु हिमाली भेगैमा भने जस्तै भयो। हिमाल चाहिँ छैन, तर गर्मी होस् या जाडो, हिउँ पर्छ यहाँ। टक्क डायलग हालिदिउँ है। स्कुल पढ्ने बेलामा पो त पुरा सायरीहरू आउँथ्यो कि, कस्तो कस्तो सायरी आउँथ्यो। अहिले त आउँदैन, सबै बिर्सेछ। बा, सबै फोन त भिजेछ कि, हिउँले भिजिसक्यो मेरो फोन पनि। पानी पानी भइरहेछ नि। ए, यो सिसामा, गाडीको सिसामा पो त्यस्तो देखेको रहेछ। म त मेरो फोनमा लागेछ कि भन्छु नि। अब यहाँबाट 17 मिनट, 18 मिनट लाग्छ भनौँ न ट्याक्कै मलाई काममा पुग्न। अनि एउटा लङ भिडियो पनि हालिदिइहालौँ गाडीको ड्राइभ गरेको स्नोको भनेर नि। मेरो युट्युब च्यानल टाइमिङ पुगेको छैन क्या, हुन त अब कसले मेरो भिडियो हेर्छ होला, त्यो पनि यसो फाटाफुट्टा कसैले हेरिहाल्नुभयो भने टाइमिङ पुग्न हेल्प हुन्छ भनेर नि। 1300 सब्सक्राइबर चाहिँ बनाएँ होइन, बन्यो होइन। Thank you so much तपाईँहरूलाई होइन। अब अझै कति बनाउनु छ नि त, मोनिटाइज चाहिँ भएको छैन। खै मोनिटाइज गर्नुलाई के गर्नुपर्छ है? यसको अब कति पोलिसीहरू छ नि त, अब त्यो पढ्नुपर्ने होला है, पढेकै छुइनँ। आमामा, अहिले यस्तो हुरी आयो नि, हुरी टाइपको आयो कि हिउँ पनि। ल, जाउँ, यहाँबाट लेफ्ट लिनुपर्छ कि म बसेको ठाउँबाट, अन्त राइट लिएर जाँदा हुन्छ अर्को साइडबाट। आ ल होइन, कस्तो अँध्यारो चाहिँ हिउँ परेर बाक्लो न बाक्लो हिउँ परेछ कि अहिले, पुरुरु हावा हुँदैछ। अघि ठिक इन्स्टा हेरिरहेको थिएँ होइन, आजकल चाहिँ म टिकटक हेर्दिनँ नि त, टिकटक चलाउनु छोडिदिएको, झ्याउ लाग्यो। अनि इन्स्टा हेरिरहेको थिएँ, इन्स्टामा चाहिँ एउटा आइसकेको थियो कि, के पो थियो, सर्दी खत्म हो रहा था, गर्मी आ रहा था, रास्ते में दोनों ठक्कर मार दिया, किसके भन्थ्यो, पता ही नहीं चला दोनों को, सर्दी आ जा रहा था या गर्मी आ रहा था अरे। सेम हो नि त अब अहिले नै। यतिखेर त अलिकति समर जस्तो स्प्रिङ आइसकेको हुनुपर्ने हो नि त, अब अहिले हिउँ परेर न गर्मी भन्नु न जाडो भन्नु होइन, यस्तो छ मौसम। My God. पुस महिना जस्तै भयो, जनवरी हुन्छ नि अँध्यारो टाइपको। सेम पुस महिना भयो, जनवरी। कस्तो ढुस्सो लागेको जस्तो देख्यो कि स्नो परेर। अगाडि चाहिँ पुरा ढुस्सो लागेको जस्तो देखिरहेको। नेपालमा माघे सङ्क्रान्तिको बेलामा क्या त्यस्तो ढुस्सो लाग्छ नि, कस्तो रमाइलो लाग्छ मलाई चाहिँ। ढुस्सै परेको बेलामा है, अनि माघे सङ्क्रान्तिमा नुहाउनु पर्दा है, आम्मामा, एक गते त नुहाउने चलन छ नि नेपालमा। अरू बेला नुहाए पनि ननुहाए पनि माघे सङ्क्रान्तिको दिन चाहिँ नुहाउनै पर्यो होइन। अब पहिला पहिलाको चलन, अब अहिले त जहिले नुहाए पनि भयो, ननुहाए पनि भयो है। अब यहाँ त अब तातो चिसो पानी एउटै हुन्छ, अब त्यहाँ त चिसो तातो पानी कलको धाराको पनि क्या तातो आउँछ भनेर बिहान बिहान तातो हतार हतार उठेर पुरा कल थिचेर होइन, वाइँ कि वाइँ थिच्ने नि तातो पानी आउँछ भनेर भन्थ्यौँ क्या। भरे कहाँ आउनु तातो पानी, तातो त होइन चिसै हो, तर पनि एउटा उयो। आमामामा, केही देखिएन हिउँ परेर, ठुलै हिउँ पऱ्यो अहिले पनि।
बानी भएर है, के न के चपाइरहन्छु। लास्ट इयर चाहिँ मैले 1 इयर जस्तै होला सुकमेल चपाएँ, यस्तो चपाएँ है। सुकमेलले एउटा डब्बाको होइन, मतलब एउटा प्याकेटको $26 समथिङ कति पर्छ होइन। अनि एउटा प्याकेटमा एक हप्ता पनि हुँदैन थियो भनेको। यस्तो खाने, यस्तो महँगो, यस्तो महँगो छ नभन्नु, त्यो पनि महँगै हो नि। हामी नेपालीहरू चाहिँ के हुन्छ भने, हामी नेपालीहरू, मलाई चाहिँ सोध्छु कि, मतलब प्रायःले सबै सोध्छ नेपालीहरूले, मतलब डलर र नेपाली कन्भर्ट हुन्छ नि त, ओ नेपालीमा त्यति पर्ने रहेछ त भन्ने हुन्छ कि सोचिरहन्छ। तर पनि के गर्ने, आफूलाई चाहिएको कुरा त लिनु पर्यो। तर म ग्रोसरी जाँदा चाहिँ कहिले पनि बोलिरहेको थिएँ म चाहिँ है, भरे मेमोरी फुल भयो भनेर आइसक्यो मेरो उसमा, मेरो फोनमा यति धेरै भिडियो छ नि, हाल्नु कति छ होइन, अनि भिडियो हालेको छुइनँ नि त, डिलिट गर्दै हाल्दै डिलिट गर्दै मेमोरी फुल हुन्छ बोल्दा बोल्दै। के पो बोल्दै थिएँ, प्राइसको बारेमा है, ग्रोसरीको बारेमा। हुन त अब ग्रोसरी कति पर्छ याद त गर्नुपर्छ, तर मलाई चाहिँ चाहिएको कुराहरू चाहिँ म चाहिँ डाङडुङ डाङडुङ उठाएर ल्याइहाल्छु कि, हेर्दिनँ भनौँ न। अब आफूलाई चाहिने कुरा किन्नु परिहाल्छ, प्राइस हेरेर के गर्नु त है, अब यस्तो महँगो रहेछ खानु सकिँदैन भन्नु भएन। आफूलाई चाहिएको ग्रोसरीहरू चाहिँ डाङडुङ डाङडुङ उठाएर ल्याइहाल्छु। यो गाडी छेउमा गयो भने चाहिँ पुरा कराउँछ कि, यो गाडीले साइन दिन्छ कि यो तिमी एकदम क्लोज भयो, नजिक भयो भनेर टु गरेको छ। मेरो पछाडि पनि एउटा गाडी एकदम नजिक बसिरहेछ, अगाडि पछाडि नजिक बस्यो भने साइन दिइहाल्छ कि गाडीले, टुटु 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 भनिहाल्छ कि। त्यो गाडी कस्तो छ है, यो गाडी कस्तो हुन्छ हौ, नजिकमा आएर बसिदिन्छ हौ। अलिकति डिस्टेन्स चाहिँ राख्नुपर्छ कि कहिलेकाहीँ होइन, ब्याङ्क जानुपर्ने हुन्छ, के पर्ने हुन्छ। मान्छेहरू न लाइटमै आएर बसिदिन्छ हौ, गाडीको चाकमै। के भन्नु, भन्नु नभएको भने जस्तो भयो। ए, एउटा स्टोरी सुनाइहाल्छु। अस्ति लास्ट विक चाहिँ म मन्डे नै, ए, ट्युसडे होइन, काममा गइरहेको थिएँ, अनि एउटा बहिनीले लिएर आएको थिएँ। अनि त्यो गाडी चाहिँ रिभर्स गरिरहेको थियो, अनि मलाई सिधा आइरहेको थिएँ होइन। सिधा आउने मान्छे अब हाम्रो राइट हुन्छ नि होइन। त्यो बुढीले मलाई वाट गर्दो रहेछ कि, अनि फेरि पछि म गाडी रोकाएर निस्किरहेको थिएँ कि वाचा गयो, यस्तो हात गर्दो रहेछ कि के हो है, एकदम रिसाएको थियो मान्छे मलाई। म गाडी सट्टै गयो भनेर होला नि त, उसलाई एकदम रिस उठेछ। खै के हो, के हो, मेरो गल्ती थियो, त्यो मान्छेको गल्ती हो। आज हिउँ परिरहेको छ, अब काममा पुग्नु न कति टाइम लाग्यो। फागुन महिना, मार्चको 16 तारिक हो आज चाहिँ है। 16 तारिकमा यस्तो छ। लास्ट इयर त्यस्तो भएको थिएन, अब तर यसपालि एकदम वेदर धेरै चेन्ज भएको छ है। गर्मी पो धेरै हुन्छ कि यसपालि झन्। जाडो हुँदाखेरि जाडोभन्दा त गर्मी राम्रो भनिन्छ है, गर्मी हुँदा ए जाडो राम्रो, जाडोमा त घाम लाम गुम लुगा लाएर हिँड्न त पाइन्छ भन्ने भनिन्छ कि, तर जाडो महिनामा चाहिँ बाहिर अब लाइक वक गर्न यताउति गर्न त सकिँदैन नि त, भित्रको भित्रै गाडीमा त, हुन त गाडीमा तातै हुन्छ। ए, अघि नै मैले एउटा भिडियोमा चाहिँ ओह्रालो, यो ओह्रालो आउँदाखेरि चाहिँ मैले लास्ट इयर अन्बिलाई छोड्नु जाँदाखेरि क्या यो ओह्रालो होइन, उता अन्बिको स्कुल छोड्ने बाटोमा चाहिँ गाडी चिप्लेको थियो कि हिउँमा एकदम हिउँ परेको थियो, अनि स्लिपी भइरहेको थियो, अनि ओह्रालो बाटो थियो, अनि गएको त कस्तो गाडी चिप्लेको क्या, आम्मामा। त्यतिखेरको त्यो मोमेन्ट चाहिँ मलाई एकदम याद आउँछ कि, चुइँ भएको थियो मेरो मुटु नि। नछेक बाटो, नछेक बाटो, घर जान लागेको। मलाई खासै गीत याद छैन, तर मैले टिकटकमा एकचोटि दिएको थिएँ होइन। टिकटक 2 वर्ष टिकटकमा यति धेरै एक्टिभ भएँ नि मैले, यति भिडियो हालेन, दिनमा कहिले चार पाँचवटा भिडियो टाटा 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 हालिदिन्थेँ कि। अहिले त चलाउँदिनँ टिकटक, तर आफ्नो खुसी, चलाऊ कि नचलाऊ, तै पनि अहिले चाहिँ खासै चलाउनु मन लागेको छैन। अहिले चाहिँ मलाई अलिकति युट्युबमा फोकस गर्नु मन लागेको छ। अनि युट्युबको लागि भिडियोहरू बनाइरहेको छु कि एउटा दुइटा अब स्टोरीहरू, मतलब सर्ट भिडियोहरू त हालेको हालेको गर्छु, त्यो पनि टाइमिङ पुगेको छैन। अब टाइमिङ पुग्नको लागि राम्रो क्वालिटीको भिडियो हुनु पऱ्यो नि त है। मेरो भिडियोमा त अब यही हो, डेली लाइक म काममा गएको, छोरीसँग घुम्न गएको, खानु गएको, अनि पार्क गएको, यस्तो यस्तै भिडियोहरू हुन्छ। अब लाइक इन्ट्रेस्टिङ चाहिँ हुँदैन नि त होइन। अब मान्छेहरूलाई त इन्ट्रेस्टिङ भिडियो मन पर्न सक्छ कतिलाई त, तर अब कतिलाई त यस्तो भिडियोहरू पनि मन सक्छ। हेरिदिनु भयो भने चाहिँ त्यसको लागि thank you so much. अलिकति लामो लङ भिडियो बनाऊँ भनेर बनाइरहेको छु कि। यो मेरो घर जाने बाटो, ए, घरबाट काम जाने बाटो।
चाहिँ 16 मिनट लाग्छ कि यस्तो ट्राफिक साइकल परेन भने चाहिँ। तर आज चाहिँ स्नो परेको कारणले अलिकति म ढिलै पुग्छु होइन। अब केही त देखेको छैन उपर, उसु सुसु सबै पुरुरुरु हिउँ परेर केही देखेको छैन। तर जस स्प्रिङ आउनु लाग्छ त्यो खुसी लाग्छ, रमाइलो लाग्छ स्प्रिङ चाहिँ मलाई है। हुन त सबैलाई मनपर्छ। अघि नै पनि एउटा भिडियो बनाएको थिएँ, spring is the best हो। यहाँ अब सब रुख बिरुवा फुलेर होइन, तर अब यो अब पत्ताहरू सबै यो के अरे झारपातहरू सबै सुकेको छ नि त, हरियो भएर आएको छ, रमाइलो देख्छ। तर यो भिडियो मैले यसरी हालेँ भने अब नेक्स्ट मार्चमा चाहिँ कस्तो हुन्छ हेर्नुपर्छ त। नेक्स्ट लाइक हुन्छ 27को, अहिले 26को हो, 2026 मार्च 16 आज कति बज्यो, 11:32 भयो। नेक्स्ट इयर म याद गर्छु कि यो बेलामा चाहिँ हिउँ पर्छ कि पर्दैन रहेछ त। नेक्स्ट इयरको मार्च बेलामा, मार्च 16तिर। यहाँ स्टिल जाडो त भइरहेकै हुन्छ कि, तर यस्तो चाहिँ भएको थिएन लास्ट इयर। लाइक फुरो फुरी हुन्छ आइरहेको त, चिसो त हुन्छ एकैछिनमा, आज तातो भोलि चिसो। हिजो 75 थियो हाम्रोमा होइन, 75 फरेनहाइट। आज त भन्नुहुन्छ भने 28 प्लस 28 माइनस कति छ, माइनस जस्तै छ, माइनस त नभनौँ, हेर्नुपर्छ कति छ। तर मेरो गाडीको उसमा चाहिँ प्लस 28 देखाएको छ फरेनहाइट। तर यस्तो भिडियोहरू आयो युट्युबमा हाल्छु नि, हेरेपछि आफूलाई आफूलाई हेर्नु पनि रमाइलो लाग्छ मलाई त। अब अरू कसैले नहेरिदिनु पनि के गर्छ है, आफूले आफूले हेर्नु पनि त मेमोरी रमाइलो। केही देखेछ त ढुसे लागेको जस्तो वरिपरि केही देखेछ नि हिउँ परेर। My God, मलाई चाहिँ my God my God भन्नु कि मेरो काममा बहिनी छ नि त एकजना बहिनी, आप तो ज्यादा my oh my God oh my God करती हो भनेर भन्छ कि। ऊ चाहिँ हिन्दी हो नि त, हिन्दी मतलब इन्डियाको हरियाणाको बहिनी हो, राम्रो छ, बच्चै हो त, भर्खर 20-22 वर्षको बच्चा हो नि, राम्रो काम गर्छ उसले जे होस्। आमा म कस्तो हिउँ परेको यो मेरो गाडीको उसमा क्या स्नो जस्तै लाइक नुन जस्तै भएर चाहिँ क्या डिल्ला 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 टु टु गरिरहेको छ मेरो गाडी कराइरहेको छ। इमर्जेन्सी भनेको के इमर्जेन्सी देखाएको छ, किनभने यस्तो छ नि त। पछाडिको गाडी साथै अगाडि आएको थियो कि मेरो, त्यो गाडी आउनु बित्तिकै कस्तो गाडी होला कि मेरो गाडीकै उसमा बस्छ भनेको। मैले चाहिँ पुरा अहिले होइन त्यो भिक्स चक्लेट खान्छु कि, भ्यापर भिक्स लाइक हल्स खै के भएको चपाएको चपाइ गर्छु।
सेलमा बेच्छ कि $2, $3, $4 हेरेर प्राइस हेरेर बेच्छ। म पनि प्रायः मेरो घरमा नचाहिने सामानहरू हुन्छ नि, यहाँले डोनेट गरिदिन्छु कि। अन्बीको लुगाहरू त कति हो कति, खेलाउना टोइजहरू कति। म चाहिँ आइपुगेँ है। यो चाहिँ बुढाको ट्रक हो, ब्लू कलरको। अब पार्किङै छैन, म कहाँ पार्क गर्ने होला? त्यो बुढाको गाडीको अलग राखिदिन्छु ल। के भएको? कराएको कराएको छ मेरो गाडी। साइन आएको छ। ओके, यहीँ राखिदिन्छु बुढाको गाडीको पछाडि। Okay, thank you so much. अब चाहिँ काममा पुगेँ होइन, अब 2:30मा फेरि छोरी लिन जानुपर्छ म। Okay, thank you so much, have a nice day, bye bye, see you next video.